हाम्रो युनिभर्सिटीको एजुकेसन कस्तो भयो त भन्दाखेरि जागिर खानका लागि सर्टिफिकेट दिने संरचनामा बदलियो। भित्र चाहिँ इन्टरप्रेनरसिपको अभाव देख्छु म चाहिँ।
Vyas Media Network.
पहिले पहिले चाहिँ पैतृक सम्पत्ति व्यापार व्यवसायको आधार थियो भने आज चाहिँ नलेज व्यापार व्यवसायको आधार बन्न पुगेको छ। बिजनेस स्किमले पनि पुँजी निर्माण गर्न सक्दछ भन्ने मान्यता विश्वव्यापी रूपमा तयार भएको छ। त्यस अर्थमा हिजोकै तरिका त होइन, तर के हुन्छ भन्दाखेरि जोखिम मोल्न सक्ने व्यवस्थापकीय चाहिँ सिप र क्षमता नेपाली समाजमा अत्यन्त कमजोर छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ उद्यम गर्न खोज्दा असफल हुन्छ, त्यस अर्थमा जागिरका लागि भौतारिन्छ। देश बनाउने हो भने व्यवस्थापकीय सिप र क्षमता विकसित गर्नै पर्दछ। परम्परागत रूपमा, पैतृक रूपमा, पारिवारिक रूपमा त्यो सिप र क्षमता हामीले हस्तान्तरण गर्न सकेनौँ, किनकि हाम्रो उत्पादन प्रणाली नै निर्वाहमुखी रह्यो। दोस्रो कुरा, युनिभर्सिटीले चाहिँ मान्छेलाई त्यस प्रकारको सिप, क्षमता र साहस दिनुपर्दथ्यो। हाम्रो युनिभर्सिटीको एजुकेसन कस्तो भयो त भन्दाखेरि जागिर खानका लागि सर्टिफिकेट दिने संरचनामा बदलियो। अर्थात् सङ्कटको सामना गर्ने सामर्थ्य चाहिँ हाम्रो युनिभर्सिटीले दिएनन्, साहस दिएनन्।
साहस
अर्को चिज के हुन्छ भने कार्यथलोबाट चाहिँ सिक्ने, जस्तो कि हाम्रो चाहिँ अब सिटिबिटी लगायतका संस्थाहरूले कामका लागि ट्रेनिङ दिने गर्दछन् होइन, तिनीहरूभित्र चाहिँ इन्टरप्रेनरसिपको अभाव देख्छु म चाहिँ। हाम्रो समाज किन प्रगति गर्न सकिरहेको छैन भनेर भन्दाखेरि यो चिज हामीले चाहिँ दिन सकिरहेका छैनौँ। त्यो चिज दिन थाल्ने हो भने देश बन्न थाल्दछ भन्ने म ठान्दछु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.